है। आज चाहिँ म साथीहरू भन्दा एक्लै डुलिरहेको छु। आज एक्लैको अनुभव युट्युबमा देखाउन गइरहेको छु, हिँडिरहेको छु है। बाहिर वातावरण देखाउँछु, हरियाली स्वच्छ वातावरण। जापान टोकियोमा छु अहिले म चाहिँ। आएको 2 महिना जति भयो, थाहा छैन। पछाडि चाहिँ खेल खेल्ने है, पछाडि मलाई पनि थाहा छैन है। जापानको खेल है यो चाहिँ। यत्राका खाना है, धेरै खान तर के हो मेसो छैन है। सर हरियाली वातावरण है। अलि पर गएर चाहिँ मैले केटाकेटीहरू खेल्ने ठाउँ देखाउँछु। यहाँ चाहिँ हरियाली छ। नेपालमा पहियो, यहाँ चाहिँ साकुरा है। झपकमल्ल भर्खर नेपालमा घाँस काट्न हुन्थ्यो। फाइनल्ली बर्खा लगाइसक्यो है, हरियाली भयो रुखहरू। यो चाहिँ काफलको बुटो है, काफल फल्यो झकमक्लै छ, तर क्यार्नु खान पाइँदैन, यस्तो छ। ल हरियाली भइरह वातावरण अनि सर्रै जस 2 दिन घाम लाग्यो भने एक दिन चाहिँ पानी मस्त पर्छ है जापानमा। गर्मी त्यति भएन, त्यस्तै हो। नेपालको जस्तै फुलहरू छ है। यहाँ चाहिँ ढुङ्गे फुल छ। यो तिहारमा भाइटिका लगाउँदा लाइन्छ यो फुल चाहिँ। यहाँ एउटा चाहिँ यस्तो मैले पहिलो चान्स देखेँ है, यो चाहिँ जापानमा यस्तो छ है। के हो यो चाहिँ थाहा भएन। यो चाहिँ हामीले बाख्राले घाँस खाने के भन्छ है, यसको पनि ठ्याक्कै नाम चाहिँ याद भएन। त्यहाँ अझ यता डुल्न गइरहेको छु। यता चाहिँ भलिबल के के खेल्ने ग्राउन्ड रहेछ है यता नै। यस्तो छ है सामान आज चाहिँ। यता यस्तो छ है, देख्न सक्नुहुन्छ साथीहरू। यो गाजर मुलाहरू भनेको चाहिँ खानाको लागि होइन, सोको लागि राखेको है यता। के गर्ने यस्तो छ है। राम्रो ठाउँ चाहिँ यस्तै यस्तो छ है। छोटाको फ्रेमहरू राख्नको लागि यस्तो छ है। यस्तो छ है जताततै टक्क हरियाली फुलहरू है। यो चाहिँ बगैँचा, म त सपिङ गर्न आएको थिएँ है। यस्तो छ है यताभित्र चाहिँ राखेको है, केराहरू यताउता जम्मै राखेको है फुलहरू। जापानमा चाहिँ मान्छेहरू आफ्नो पारामा हिँड्छन् है, साइकल मान्छे बाटा नेपालीलाई हेर्नु रहेछ है। यो चाहिँ देख्न पाइयो।
यो भोट दिएको होला।
मान्छेहरू आफ्नो पारामा हिँड्छन् है यहाँ चाहिँ है। म चाहिँ आज एक्लै डुलेर होइन रुममा अब आइसक्न लागिसकेँ है। फाइनली भनौँ रुममा आइसकेँ। ल आजको भिडियो चाहिँ अन्तिम यति नै छ। भोलि नयाँ नयाँ भिडियोहरू हेर्न भन्न चाहन्छु म चाहिँ। नमस्ते।